नमस्कार प्रिय महोदय, माता लक्ष्मी यी दुई स्थानमा कहिले पनि जानुहुन्न। यी दुई स्थानमा कहिल्यै पनि धनको सुख प्राप्त हुँदैन। धन पैसाको अभाव मात्रै खेपिराख्नुपर्छ जीवनमा। लक्ष्मी भनेको धन हो, श्री हो, सुख हो। यी दुई स्थानमा सुख रहन्न, धन रहन्न, वैभव रहन्न। यस्ता दुई स्थानमा जहाँ माता लक्ष्मी जान रुचाउनुहुन्न, कुन चाहिँ दुई स्थान हो आज म तपाईलाई बताउँछु, जानिराख्नुहोस्। तपाईले अब हामी त हाम्रो जीवनकाल त अक्सर चाहिँ यो गृहस्थ जीवन चलाउनका लागि धन पैसाकै जोहोमा धेरै समय व्यतीत गरेका छौँ। त्यसैले कुन कुन स्थानमा कस्तो ठाउँमा माता लक्ष्मीको निवास हुन्न, कस्तो स्थानमा धन टिक्दैन, कस्तो स्थानमा धन प्राप्त गर्न सकिँदैन, कस्तो ठाउँमा हैन कमाएको धन बचाउन सकिँदैन, यी सबै कुराहरू आजको भिडियोले बताउनेछ। सुन्नुहोस्, जानिराख्नुहोस्। तपाईँले पनि पहिलो कुरा सुन्नुहोस् हैन, अनि तपाईँले आफ्नो विचारहरू व्यक्त गर्नुहोला अथवा माने मान्नुहोला, नमाने नमान्नुहोला। तपाईँलाई काम लाग्ने कुरा भनेर मैले कुराहरू सेयर गर्दैछु। जुन घरमा फुटेका भाँडा बर्तनमा भोजन गरिन्छ नि, त्यो घरमा कहिले पनि लक्ष्मी जान चाहनुहुन्न। यदि लक्ष्मी त्यहीँ भएको अवस्थामा पनि बढीमा एक वर्ष दुई वर्षमा फेरि नफर्कने गरी माता लक्ष्मी निस्कनुहुन्छ भनेर शास्त्रमा भनेको छ। जुन भाँडो फुटेको छ, खण्डित भएको छ, चर्केको छ, टुटेको छ, त्यस्तो भाँडोलाई हटाइहाल्नुहोस्, बरु पातमा खानुहोस्, फुटेको भाँडो राखेर घरमा भोजन ग्रहण नगर्नुहोस्। हैन, कति मित्रहरूलाई रिस उठ्छ होला यो कुरा सुन्दा, तर यही भन्छ हाम्रो शास्त्र। कुनै गिलास कचौरा फुटेको छ, एक छेउमा चर्केको छ, उक्किएको छ, मक्किएर फुटेको छ, हातबाट खसेर चर्किएको हुन्छ, बच्चा बच्चीले खसालेर फुटाइदिए, चर्कियो, हैन, कतै एक छेउमा फुटेर उक्किएको छ, झरेको छ, हैन, तपाईँ पनि यस्तो भाँडामा भोजन गरिराख्नुहुन्छ अथवा आफ्ना बालबच्चालाई, आफ्नो परिवारका सदस्यहरूलाई यस्तो भाँडामा भोजन गराउनुहुन्छ, खाना खाइराख्नु भएको छ भने अथवा पानी पिउनु भएको छ, चिया खानु भएको छ, दाल तरकारी खाइराख्नु भएको छ भने शास्त्रमा प्रष्टसँग भनिएको छ कि यस्तो बर्तनमा, यस्तो भाँडामा भोजन गर्ने व्यक्तिसँग कहिल्यै पनि माता लक्ष्मी प्रसन्न रहनुहुन्न। फुटेको भाँडामा भोजन गर्ने व्यक्तिको भाग्य पनि फुटेको भाँडा जस्तै हुन्छ भनेर भनेको छ। तसर्थ घरमा फुटेको भाँडा नराख्नुहोस् है मेरो प्रिय महोदय, चर्केको फुटेको भाँडामा भोजन नगर्नुहोस्। यसले कहिल्यै पनि कुनै पनि दृष्टिकोणबाट शुभता प्राप्त हुँदैन। त्यसैले तपाईँले जति दुःख गरे पनि, मेहनत गरे पनि घरमा फुटेका भाँडा बर्तनहरू छन् भने त्यसलाई घरदेखि बाहिर पठाइहाल्नुहोस्, कबाडमा बेच्नुहोस्, अहिले त सजिलो छ, हैन। दोस्रो कुरा सुन्नुहोस्। पहिलो त तपाईँले थाहा पाइहाल्नुभयो, जुन घरमा फुटेका चर्केका भाँडा बर्तनमा भोजन गरिन्छ, जुन घरमा फुटेका भाँडा बर्तनहरू राखिन्छ, त्यो घरमा लक्ष्मी एकछिन पनि रहनुहुन्न। त्यस्तो घरमा लक्ष्मीको टिकाउ हुँदैन। लक्ष्मी मातालाई त्यस्तो घरमा प्रवेश गर्न मन लाग्दैन। हाम्रा बुढापाकाले त्यत्तिकै भनेका हुन् र फुटेका भाँडामा भोजन गर्दा भाग्य फुट्छ, अलक्षिण लाग्छ भनेर त्यसै भनेका होइनन् नि। दोस्रो कुरा, जुन घरका व्यक्तिले, जुन व्यक्तिले फाटेको वस्त्र पहिरिन्छ, हैन, जुन व्यक्ति हैन फाटेको वस्त्र लगाउँछ, त्यस्तो व्यक्तिको पनि भाग्य क्षीण हुन्छ भनेको छ। पक्नुहोस् है, सुन्नुहोस्, कुरा पहिला बुझ्नुहोस्। फाटेको वस्त्र धारण गर्ने व्यक्तिको भाग्य पनि त्यही फाटेको वस्त्र जस्तै, जसरी फाटेको लुगामा रेसा रेसा धागो निस्कन्छ नि, त्यसै गरी फाटेको लुगा लगाउने व्यक्तिको परिश्रमको रेसा रेसा पनि त्यसै गरी पानीसरी बगिरहेको हुन्छ, त्यसै गरी धागोसरी निस्किरहेको हुन्छ, खुसीको भाव हराइरहेको हुन्छ, सुखको भाव मरिरहेको हुन्छ। मेरो प्रिय महोदय, शास्त्र यही भन्छ, फाटेको वस्त्र धारण पनि अशुभताको कारण हो, खोटो भाग्यको लक्षण हो। अचेल फाटेको लुगा लत्ता कपडाको फेसन चलेको छ। अहिले यी कुराहरू सुन्दाखेरि चाहिँ तँलाई नचाहिँदो कुरा गर्नुपर्ने, मान्छेलाई भड्काउने, भ्युज बटुल्नलाई यस्ता कुरा गर्ने भन्ने मित्रहरू पनि हुनुहुन्छ। तपाईँ मजाले गाली गर्नुहोस्, मन लागेको गाली गर्नुहोस्, मलाई फरक पर्दैन, किनभने मैले निजी धारणा पनि र मनोमानिले व्यक्तिगत कुराहरू पनि गरिरहेको छैन। म ढुक्क छु यो कुरामा। यो बहुतै दुःखको घडी हो, बहुतै दुःखको घडी हो यो। फेसनका नाउँमा वस्त्र कपडा फटाएर च्यातेर बजारमा पठाउँछ कम्पनीले। पहिले पहिले त अलिअलि ग्रन्ज गरेका हुन्थे, अलिअलि त हैन, झन् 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 अब बमको टुक्रा खसालेर चोइटेको जस्तो गरी ठुल्ठुला पुवाल पारेर बजारमा आउँछन्। त्यही पैसालाई के अरे त्यही वस्त्रलाई महँगो महँगो मूल्य तिरेर हामी धारण गर्छौँ, पहिरिन्छौँ। शास्त्र कहन्छ यी दुई स्थान, यी दुई चिज जोसँग हुन्छ नि, उसँग माता पार्वती स्वयं पनि, माता लक्ष्मी स्वयं पनि अप्रसन्न रहनुहुन्छ, क्रोधित हुनुहुन्छ भनेर भनिएको छ। तर अचेलका नवयुवकहरू यो कुरा मान्दै मान्दैनन्, स्वीकार्दै स्वीकार्दैनन्, हैन। ढिला जब बाघ जान्छ अनि बुद्धि फर्किन्छ। अविवाहित कन्याहरू सुन्नुहोस्, अहिले त फेसनको नाउँमा तपाईँले लाएको फाटेको वस्त्रले खुब सुहाएको जस्तो तपाईँलाई भान भइरहेको होला, खुब खुसी मिलेको आभास भइरहेको होला, शरीरमा चिरिच्याट्ट परेको जस्तो कस्तो राम्रो लुगा मेरै लागि बनाएको जस्तो तपाईँलाई आभास पनि भइरहेको होला। तर विवाह भएर जब घर जानुहुन्छ, बुहारी बनेर, श्रीमती बनेर, कसैको भाउजू बनेर, अनि थाहा हुन्छ जिन्दगीमा कति रुनुपर्छ भनेर।
बाहिरबाट हेर्दा खुसी देखेर मात्र भएन के मन कति रुन्छ त्यसपछि थाहा हुन्छ। फाटेको वस्त्र पहिरेको परिणामको कुरा गरेको छु मैले, तपाईको निजी जिन्दगीको कुरा गरेको छैन। खाएको खाना पनि पच्नु पर्यो, त्यो रगत बनेर शरीरमा दौडिएपछि त्यसको असर देखिन्छ नि, त्यो भोजन मेरा लागि सही कि गलत भनेर, तपाईका लागि सही कि गलत भनेर हो। यसको पनि समय लाग्छ, पर्खिनुहोस्, देखिन्छ देखिन्छ देखिन्छ, अवश्य देखिन्छ, ढिलो चाँडो मात्रै हो। खाएको भोजनको रियाक्सन आउन पनि त 2 दिन 3 दिन 4 दिन लाग्छ हैन। त्यस्तै तपाईले कुमारी अवस्थामा फाटेको वस्त्र पहिरिनुभयो, अविवाहित अवस्थामा फाटेको वस्त्र पहिरिनुभयो, जब तपाईको अवस्था बढ्दै जान्छ, बदलिनेछ समय पनि हैन, जब परिवर्तन हुनेछ यसको असर जरुर देखिनेछ भन्छ शास्त्रले। फाटेको वस्त्र नपहिरिनुहोस् भन्ने मनसुवा हो, अरू कुरा केही पनि होइन। फाटेको वस्त्र शरीरमा नराख्नुहोस्, हटाउनुहोस्। बाध्यता छ, गरिबी छ, अभाव छ, सङ्कट छ भने त्यसलाई टालेर लगाउनुहोस्, रफू गर्नुहोस्, तर फाटेकै अवस्थामा नपहिरिनुहोस् भनेको कुरा हो। फेरि चाहे पुरुष चाहे स्त्री, तपाईले पहिरिने फाटेको ग्रन्ज फेसनका नाममा फटाइएका वस्त्रले कहिले पनि व्यक्तिको जीवनमा शुभता दिँदै दिँदैन, दिँदै दिँदैन। ए दुनियाँले यही फाटेको वस्त्र लगाएर मान्छे कहाँ पुगे, कति धन सम्पत्ति कमाए भन्ने मित्रहरू पनि हुनुहुन्छ होला। उहाँलाई नजिकबाट पढ्नुहोस्, उहाँलाई नजिकबाट बुझ्नुहोस्, उहाँको निजी जिन्दगीभित्र पस्नुहोस्। उहाँका चाहे के थाहा तपाईँलाई, चाहे रातमा निदाउन सकिरहनु भएको छैन कि, चाहे चार दिवारभित्र अशान्ति र बेचैनी र छटपटी खटपटीमा जीवन गुज्रिरहेको पो छ कि, बाहिरबाट देखे जस्तो जिन्दगी हुँदैन नि मेरो प्रिय महोदय। यस्ता कुराहरूको हामी प्रवाह गर्दैनौँ, मान्न तयार रहँदैनौँ, तर पर्खिनुहोस्, यसले तपाईँको भाग्यमा दोष पैदा गर्छ गर्छ, अशुभता ल्याउँछ ल्याउँछ, ढिलो चाँडो मात्रै हो। लक्ष्मी अप्रसन्न पार्छ, जीवनको शुभता नष्ट गर्छ। कृपया वस्त्र पहिरिँदा पनि ध्यान दिनुहोस् भन्न खोजेको आजको भिडियोले हो। है, तपाईले कमाएको धन, तपाईको परिवारले कमाएको धन, तपाईले दुःख मेहनत गरेर परिश्रम गरेर कमाएको धन 2 वर्ष 4 वर्ष नपुग्दै पानी सरी बगेर गयो भने के अर्थ? आज मेहेन्दीको तरिका बदलियो, शरीरमा ट्याटु खोप्न थालियो, जीवनमा संस्कार थप्न सकिएन हैन। जीवनमा जन्मिएपछि हामीले विभिन्न प्रकारका मेहेन्दीका कलरहरू शरीरमा थप्यौँ, शरीरमा ट्याटु थप्न थाल्यौँ, तर जीवनमा संस्कार थपिएन। त्यो ट्याटु खोप्ने पैसाले कुनै गौशालाको गाईलाई भुस पराल किनेर दिनुहोस् न मेरो प्रिय महोदय। वृद्धाश्रमका बुढा बा आमालाई न्यानो वस्त्र किनेर दिनुहोस् त जाडोमा। कुनै गरिब बच्चाको झोला र कापी किताबको जोहो गरिदिनुहोस् न मेरो प्रिय महोदय। यसले तपाईँलाई ठुलो पुण्य लाभ मिल्छ। यो जन्ममा मात्र होइन, अर्को जन्मलाई पनि काम लाग्छ। शरीरमा बिच्छी र पुतलीको चिन्ह खोपेर मिल्ने खुसीभन्दा हजारौँ गुणा खुसी भनेको प्राणीलाई भोजन गराउँदा, भोको प्राणीलाई भोजन गराउँदा मिल्छ मेरो प्रिय महोदय। यो कुरा कृपया गलत नबुझिदिनुहोस्, यसलाई सकारात्मक रूपमा ग्रहण गरिदिनुहोस् है हजुर। यति अनुरोध गरेँ मैले तपाईँलाई। यो कुरा हामीले कहिले बुझ्ने? हामीले हाम्रो जीवनमा सुखको बहानामा बेचैनी, छटपटी खटपटी, अशान्ति र तनाव भित्र्याउँदै गइरहेका छौँ र त आजको पिँढी डिप्रेसनको शिकार बन्दै गइरहेको छ हैन। के बन्दै गइरहेको छ? मेन्टल बन्दै गइरहेको छ, मनोरोगी बन्दै गइरहेको छ, मानसिक बिरामी बन्दै गइरहेको छ। एक्लै आफूसँग केही नहुँदा पनि खुसी हुन सिकौँ है हजुर। त्यस्तो कर्म गरौँ जुन कर्मले यो जुनी त जुनी अर्को जुनीलाई पनि राम्रो होस् के। अर्काको खुसीमा, अर्काको भरपेटमा, अर्काको ढाकिएको आङमा, दीन दुखी गरिबको सहायता मद्दतमा रमाउन सिकाउन मेरो प्रिय महोदय। यसले परसम्मको खुसी दिन्छ तपाईँ हामी सबैलाई। चाहे जोसुकै होस्, चाहे जोसुकै होस्, जतिसुकै महँगो होस्, फाटेको वस्त्र नपहिरिनुहोस्। अभाव र गरिबीका कारण फाटेको वस्त्र पहिरेका व्यक्तिको आङ ढाक्ने लुगामा खर्च गरिदिनुहोस् बरु। तपाईँ त्यस्तो राम्रो संस्कारको, त्यस्तो राम्रो घरको मान्छे, त्यस्तो कुल घरानको मान्छे, त्यस्ता मातापिता, त्यस्ता कुल कुटुम्ब भएको मान्छे, त्यस्तो राम्रो कुल घरानको मान्छे पहिले फेसन र सौन्दर्य हेर्ने हैन। पुरुषले विवाहपछि संस्कार र गुण हेर्छ विवाहपछि। यी कुराहरू नभुल्नुहोस्। समाज पनि त्यही हो हैन। मैले कुरा यी भने यी कुरा यसले भन्यो भनेर तपाईँले यी कुरालाई गलत रूपमा नबुझिदिनुहोस्। समाज त्यही हो, हाम्रो संस्कार त्यही हो। 2-4 दिनको 4 दिनको चाँदनी मात्रै हो। कतिपय मित्रलाई मेरो शरीर, मेरो मर्जी, मेरो जिन्दगी, मेरो खुसी भन्ने पनि लाग्ला। हो, ठिकै हो। तपाईँको अधिकार खोज्नेहरू त कसैलाई पनि अधिकार छैन। तपाईँको अधिकार खोज्ने हक कसलाई छ र? कसैलाई पनि छैन। तर केवल यहाँ नीतिशास्त्र र अनुशासनले दिने खुसीका कुराहरू मात्रै गर्न उपस्थित भएको हुँ। तपाईँको निजी जिन्दगीमा हस्तक्षेप गर्न म आएकै होइन। कृपया मलाई पनि रूढी नभन्नुहोस्, परम्परावादी नभन्नुहोस्। हाम्रो धर्म, संस्कार, नीतिशास्त्रले सिकाएका कुराहरू हुन्। आज संसार जति नै पाश्चात्यमुखी बन्दैछ त्यति नै समाज बेचैन, असन्तुष्ट र बेखुसी पनि बन्दै गएको छ। यो कुरा नबिर्सनुहोस् तपाईँले पनि। बाहिरी आवरणमा देखिएको परिवर्तनको कुरा होइन, मानसिक असन्तुष्टि, छटपटी र खटपटीका कुरा गर्दैछु म, हाम्रो आफ्नो धर्म, रीतिथिति, संस्कार भुलेको मान्छेको जिन्दगीको उत्तरार्ध हेर्नुस्, पर्खिनुहोस्, बुढ्यौली हेर्नुहोस् त्यो मान्छेको, कसैको पनि जय भएको छैन र हुनेवाला पनि छैन। वस्त्र आवरणमा पनि ध्यान दिनुपर्छ मेरो प्रिय महोदय, यति अपिल छ मेरो तपाईलाई। मैले केवल हाम्रो धर्म र शास्त्रका कुरा सेयर गरेको हुँ। मेरो कुरा कसैलाई चित्त दुख्यो भने, मेरो कुराले कसैको हृदय फाट्यो भने म माफी चाहन्छु है हजुर। हाम्रो भोजन जसरी छोपेर राखेको शुद्ध मानिन्छ नि, त्यसै गरी शरीर पनि वस्त्रले छोपेर राखेको हैन, वस्त्रभित्र पर्दाभित्र राखेकै सुन्दर हुन्छ भन्छ हाम्रो शास्त्रले। मैले यति कुरा भने। ओम अघोराय नमः, ओम भैरवाय नमः, ओम पशुपताय नमः।